मेरो साउनी के जहिले पनि एकदमै नक्कल पार्नु पर्ने होइन। अनि फेरि उनीहरूको त एकदमै परेला छिटो छिटो उम्रिने, अनि कालो कालो ठुल्ठुलो ठोसाहरू उम्रिँदो रहेछ नि त, परेला परेला भन्छ कि आँखी भाउ भन्छ। अनि मलाई जहिले पनि थ्रेडिङ गर्न दिनुहुन्छ कि, अनि म चाहिँ थ्रेडिङ गरिदिन्छु। अनि यो अनुहारको रौँहरू चाहिँ सबै सेभिङ गर्नुपर्ने फेरि, अनि त्यो पनि मैले गरिदिन्थेँ क्या। अनि हिजो चाहिँ मलाई त सेभिङ गर्दैन, आज त सबै धागोले उकाइदेऊ रे कि। अब धागोले उकाएको, पहिला पनि धागोले उकाएको त्यस्तै भएको थियो है, अहिले पनि त्यस्तै भएको छ कि के भएको छ भन्नु न। त्यो धागोले उकाउँदा कोही कोहीलाई एलर्जी हुँदो रहेछ कि के हुँदो रहेछ है, अनुहारैभरि डल्लो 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 घावै घाउ जस्तो कि त्यो बिबिराहरू उठेर रातो भएछ यता निधारतिर, यतातिर यतातिर, यो आँखाको तलतिर। अझ हिजो राति सुत्ने बेलामा औषधि पनि खानुभयो अरे। बिहान पो मलाई त जुरुक्कै उठेर हेर्नु हेर त मेरो अनुहार यस्तो भएको अरे। अनि मैले भनेको होइन तपाईँलाई नगर्नु बरु सेभिङै गर्नु, पहिला पनि यस्तै भएको थियो भनेको, केही हुन्न यो कहिलेकाहीँ हो, यो हराइहाल्छ अरे। अझ अहिले पनि मैले हेरेको रातो रातो है, यत्रो यत्रो त्यो ठेउला हुन्छ नि हाम्रो के अरे शरीरमा कहिलेकाहीँ ठेउला उठ्छ नि, हो त्यो ठेउला जस्तै भएको छ कि डल्लो डल्लो। त्यो हुनुको कारण चाहिँ के हो? खास गरी एलर्जी नै हो अथवा त्यो धागोले प्रेसर भएर हो कि के हो मैले बुझेन। थ्रेडिङ गर्न आउने भएर मात्रै मैले गरिदिएको। अनि यो आँखी भाउहरू थ्रेडिङ गर्न आउँछ मलाई होइन, सेभिङहरू गर्न मलाई सबै आउँछ। त्यो पार्लरको कामहरू लगभग 20% चाहिँ मलाई आउँछ कि। अनि त्यही भएर तिमीले जान्छ भने त्यो मलाई सुरुमा सोधेको थियो, अनि मैले अँ जान्छु भनेर गरिदिएको। आँखामा त केही हुँदैन होइन, तर यो निधारतिर यो अनुहारतिर यता यता धागोले थ्रेडिङ गर्दा चाहिँ त्यस्तो एलर्जी हुँदो रहेछ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है, किन त्यस्तो हुन्छ। म त कहिले थ्रेडिङ पनि गर्दैन होइन, यो पनि मैले उकाउँदैन, यसमा मैले कालो मात्रै लगाउँछु किनकि मेरो पलाउँदै पलाउँदैन कि, त्यही भएर मैले उकाउँदै उकाउँदैन, अलिअलि यता यता छ, नत्र भने मेरो पलाउँदै पलाउँदैन, म कहिले थ्रेडिङ पनि गर्दैन। अनि यसमा मिलाउनलाई मैले कालो चाहिँ लगाउँछु किनकि मेरो परेलै थोरै छ क्या, त्यही भएर। उनीहरूको त परेला फेरि झप्पै आउने है, एक दिन बिराएर थ्रेडिङ गर्नुपर्छ आँखामा। अनि अनुहारमा चाहिँ प्रायः जसो 15-15 दिन अथवा 10-10 दिनमा थ्रेडिङ के अरे सेभिङ गर्नुपर्छ।